So hey guys, welcome back to my new vlog हैन। स्वागत छ तपाईहरुलाई मेरो ड्यासन भ्लगमा। आज चाहिँ म तपाईहरु सामु चाहिँ मेरो मोटो भ्लगको सेटअपको बारेमा चाहिँ जानकारी गराउने छु र अनि त्यसपछि यसलाई कसरी युज गर्ने र पहिलोचोटि मोटो भ्लग गर्दाखेरिको अनुभव कस्तो हुन्छ त्यो पनि हजुरहरू सामु सेयर गर्नेछु है। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ जो जो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ प्लिज मेरो च्यानललाई सब्सक्राइब र बेल आइकनलाई दबाइदिनु ताकि आगामी दिनमा मैले यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड गर्दाखेरि सबैभन्दा पहिला हजुरहरूले हेर्न पाओस् भन्नको लागि। र यदि हजुरहरूले यो भिडियो मन पराउनु भएको छ भने प्लिज लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला हैन। अब चाहिँ म ढिलो नगरिकन फटाफट भिडियो सुरु गर्न चाहन्छु हैन। सबैभन्दा पहिला मसँग छ एउटा हेलमेट हैन, हेलमेट अनि त्यसपछि चिम माउन्ट हैन, हेलमेटमा चिम माउन्ट अहिले कसरी युज गर्ने देखाउँछु। चिम माउन्ट छ, गोप्रो माइक एडेप्टर। यदि गोप्रोबाट चाहिँ हजुरहरूले मोटो भ्लग गर्दै हुनुहुन्छ भने चाहिँ गोप्रो माइक एडेप्टर अति जरुरी छ है। मोबाइलबाट चाहिँ मोटो भ्लग गर्ने हो भने चाहिँ आवश्यकता छैन। अनि त्यसपछि मसँग क्यामेरा भइसक्यो, क्यामेरा यसको अनबक्सिङ पनि गरेर देखाएको छु। माइक छ, बोयाको M1 mic, अनि टेप चाहिन्छ। ल अब सबै सामानहरू देखाइहाल्यो। अब चाहिँ म ढिलो नगरिकन चाहिँ रोटेसन बाइक चाहिँ म हेलमेटमा क्यामेरा माउन्ट गरेर म हजुरहरूलाई देखाउँछु होइन। सबैभन्दा पहिला अब हेलमेटमा अब यो चिम माउन्ट हाल्नुपर्छ। यो चिम माउन्ट कसरी हाल्ने भन्दाखेरि र देख्न सक्नुहुन्छ जस्तै चिम माउन्टलाई चाहिँ यसरी चाहिँ हामीले फिट गर्नुपर्छ यसमा होइन। यसमा बेल्ट हुन्छ, यसरी आसान एकदम सजिलो छ लगाउन, सबैले सक्नुहुन्छ होइन। अब चाहिँ म हजुरहरूलाई यो माइकलाई चाहिँ यत्रो लामो वायर हुन्छ, कसरी भित्र मिलाएर राख्ने अनि त्यस्तो पनि देखाउँछु होइन। मोटो भ्लग गर्नको लागि चाहिँ हेलमेट चाहिँ भित्र फिक्स हुनु हुँदैन है। यसलाई चाहिँ निकाल्न मिल्ने खालको, यसरी निकाल्न मिल्ने खालको हुनुपर्छ। यसमा लुकाउन, यसमा चाहिँ माइकहरू लुकाएर राख्नुपर्ने हुन्छ कि, त्यही भएर चाहिँ फिक्सवाला हुनु मिल्दैन है। तपाईँको यो वायरलाई पुरै यहाँ हाल्ने होइन, यहाँ हाल्ने। ल गाइस, मैले चाहिँ फिट गरिसकेँ होइन। कसरी फिट गरेको छु म हजुरलाई देखाउँछु। यहाँभित्र चाहिँ तार यसरी राख्नुपर्ने हुन्छ, तार यसरी राख्नुपर्छ। अनि त्यसपछि हजुरको यो माइकको अन अफ ब्याट्री हाल्ने रिमोट चाहिँ, ब्याट्री हाल्ने डल्लो चाहिँ यहाँ राखेको छ है। यहाँ यसरी यो डल्लो चाहिँ यहाँ यस्तोमा यस्तो यसरी राखेको छ। कसरी हुन्छ एकदम आफूलाई सजिलो हुने गरेर जहाँ लुकाए पनि हुन्छ होइन, जहाँ लुकाए पनि हुन्छ। अनि त्यसपछि माइकलाई चाहिँ यहाँ यसरी टेप टालेको छ कि यहाँ ठ्याक्कै मुख अगाडि भयो भने चाहिँ गर्दाखेरि बढी श्वासहरू आवाज आउने होइन, सास लिएको लिँदाखेरि फाल्दाखेरि, त्यही भएर चाहिँ अलिकति थोरै साइडमा राख्यो भने चाहिँ आवाज एकदम क्लियर राम्रो एकदम सफा आउँछ होइन। त्यही भएर थोरै मैले यसरी साइडमा राखेको छु, यो टेपको सहायता यसरी टाँसेको छ होइन। अब क्यामेरा चाहिँ कसरी हाल्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। अब यसलाई हाल्ने तरिका त सबैलाई थाहा छ, यसरी यसमा यो यसरी लगाएछ नि, यसरी चाहिँ क्यामेरालाई सेट गरिन्छ, फिट गरिन्छ। देख्न सक्नुहुन्छ होइन तपाईँहरूले, क्यामेरा यसरी फिट गरिन्छ। ट्याक्क लगाएर कति दामी देखियो नि त, दामी देखिएन त, दामी देखियो। लगाएछ होइन। मैले चाहिँ कसरी चाहिँ युज गर्ने भन्ने कुरा मैले सरसर्ती रूपमा चाहिँ देखाएँ होइन। अब चाहिँ म यो क्यामेरा यो पोजिसनमा चाहिँ मैले यसबाट चाहिँ मोटो भ्लग गर्छु होइन। त्यसको अनुभव अनि त्यस माइकको क्वालिटी चाहिँ अनि क्यामेराको पोजिसन चाहिँ कस्तो हुन्छ म हजुरहरूलाई अब एकैचोटि मोटो भ्लग गरेर देखाउँछु होइन। लगाएछ होइन, म चाहिँ टक्क लगाएर बाइक चलाएँ होइन। यो चाहिँ मेरो पहिलो मोटो भ्लग हो। मेरो मोटो भ्लग गर्दाखेरिको पुरै क्यामेरा रेकर्ड गरिरहेको छु। अनि त्यसपछि क्यामेराको पोजिसन मैले यहीँबाट पनि देखिँदो रहेछ क्या, अलिकति बाइक चलाउँदै अगाडिको त्यो क्यामेरा रेकर्ड भइरहेको पनि देखिँदो रहेछ। अनि क्यामेरा पोजिसन यहाँबाट हेर्दाखेरि त ठिकै लागिरहेको छ है। अहिले चाहिँ अब भिडियोमा कस्तो देखिन्छ पछि चाहिँ होइन थाहा छैन। यहाँबाट मैले चाहिँ यहाँ पनि स्क्रिनमा हेर्दाखेरि, क्यामेराको स्क्रिनमा हेर्दाखेरि पोजिसन चाहिँ एकदम सही राम्रो देखिरहेको छ सर होइन। अनि त्यसपछि अडियो क्वालिटी चाहिँ कस्तो आएको छ मलाई थाहा छैन है। अडियो क्वालिटी पनि राम्रै आछ होला जहाँसम्म लाग्छ होइन। मैले राम्रैसँग फिट गरेको छु। गाइज म चाहिँ अब हाम्रो चाहिँ यो नवलपरासी कावासोतीको केरुङ्गे खोलाको चाहिँ एकदम भाइरल पुल, यहाँ केरुङ्गे खोला भनेर लेखिदेख्नु भयो होला होइन, एकदम भाइरल पुल हो।
यहाँ मान्छेहरू प्याक हुन्छ क्या, अहिले त घामले गर्दाखेरि हुँदैन, त्यही पनि एक दुईजना भाइहरू रहेछ। अनि त्यसपछि दिउँसो के अरे बेलुका चाहिँ शीतल हुँदाखेरि चाहिँ एकदम टन्नै मान्छेहरू हुन्छ कि यहाँ, पुरो लेडिज एन्ड लेडाजहरू हुन्छ होइन। अनि त्यसपछि यहाँ चटपट सटपट पनि बेच्न ल्याउँछ। अनि त्यसपछि बस्ने खाने हावा पनि एकदम चिसो आउँछ कि, अनि त्यही भएर पनि मान्छेहरू सबैजना आउँछन् होइन। अब अनि त्यसपछि म हजुरहरूलाई आज मेरो पहिलो मोटो भ्लगमा कहाँ लैजान्छु भने यहाँ यता कावासोतीको अलि भित्र समथिङ 5-7 किलोमिटरभित्र चाहिँ तपाईँको जुगेपानीको भाइरल रोड छ अरे होइन। भाइरल रोडमा चाहिँ अति टिकटक बनाउनेहरू प्याक हुन्छ अरे कि। म गएको छैन अहिलेसम्म, यहीँ नजिकै पनि भ्याएको छैन कि जानलाई। अब काममा व्यस्त के गर्ने, अब यस्तै छ, अब घरको काम गर्नु पर्यो होइन, अब खालि डुलेर मात्रै नि भएन। त्यही भएर पनि एकदम काममा व्यस्त भएको कारणले गर्दाखेरि म यहाँसम्म आउन पनि सकिरहेको छैन। आज चाहिँ मैले मेरो पहिलो मोटो भ्लगमा चाहिँ मैले त्यो भाइरल रोड देखाउन कोसिस गरेको छु। मान्छेहरू भिड भइदिए त रमाइलो हुन्थ्यो है, खाली भयो भने त भाइरल रोड भन्ने मात्र फेरि कोही हुँदैन, मजै हुँदैन क्या। आहा, यसो एक दुईजनाले आँखा लगाइरहेको छ है, मजा आइरहेछ। अनि यत्रो महँगो क्यामेरा झुन्ड्याएर हिँडिरहेको छु अगाडि, अनि यसो हेर्न परिहाल्यो नि होइन। ल म चाहिँ हसौरा आयो। अब हसौराको सरस्वती के भन्ने उच्च मावि स्कुल कलेज हो कि स्कुल आयो है। पहिला त अब 10सम्म थियो हामीलाई थाहा भएसम्म त, अहिले त कतिसम्म छ यो थाहा छैन। ल यो चाहिँ हसौरा बजार है, हजुर यो निकै ठुलो नै बजार छ। अब यहाँबाट चाहिँ हामी हसौरा कटेर चाहिँ यहाँ हसौराको खोलाको पुल कटेर चाहिँ हामी अगाडि जङ्गलको बाटो लाग्नुपर्छ। जङ्गलको बाटो लागिसकेपछि चाहिँ यहाँ चाहिँ आउँछ। अब भाइरल रोड जानको लागि चाहिँ, हामीले यो जङ्गलको बाटो काट्दै जानुपर्छ कि। हेरौँ कतिको भाइरल रहेछ, अहिले हेरेर थाहा पाइहाल्छ नि होइन। मैले मात्रै होइन, हजुरहरू पनि हेर्न पाउनुहुन्छ नि कतिको भिड हुँदो रहेछ। बाटो त राम्रो छैन है, पहिला जस्तो छ त्यस्तै छ, यत्रो वर्षपछि पनि केही चेन्ज भएर रहेनछ। त्यो बाटो कसरी भाइरल भयो हेरौँ। जे पनि आजभोलि त टिकटकले गर्दा नि भाइरल भइरहेछ के, जे भेटायो त्यहीँ टिकटक, जहाँ अलिकति राम्रो ठाउँ भेट्नु पाएको छैन टिकटक बनाउन सुरु भइहाल्छ, अनि त्यसपछि पुरा भाइरल के, त्यही भएर नि भाइरल भइरहेछ। तर ठिक छ, राम्रो छ ठाउँ, विभिन्न ठाउँहरू मान्छेहरूले हेर्न पाएको छ, विभिन्न मान्छेहरू। अनि त्यसपछि तर ठाउँ त है आनन्द शीतल एकदम जङ्गलको बिचमा भाइरलै हुने जस्तै नै रहेछ र त। त्यहाँ पुगेपछि थाहा हुन्छ के रहेछ यसको विशेषता। कता हो, यतै भनेको थियो, पिच रहेछ, पिच बाटो आयो। ओहो ल मजा आइरहेको छ, यही रहेछ क्या भाइरल रोड। ल केटाहरू त टन्नै हुँदो रहेछ। भाइरल रोड यही हो? ए अनि यहाँ के हुन्छ, टिकटक बनाउने, फोटो खिच्ने, टिकटक बनाउने, अनि भाइ बहिनीहरू टक्क बस्ने, गफसफ गर्ने होइन, खाजासाजा खाने, के बस्ने? हँ ल भाइरल रोड हेर्न आएकै कस्तो रहेछ भनेर। यस्तो राम्रो मान्छे हेर्न पाए हेरिदिनु त होइन। लगाए चाहिँ यही रहेछ है भाइरल रोड चाहिँ, अलिअलि भाइहरू हुँदो रहेछ होइन। अनि त्यसपछि तपाईँको यो पिच रहेछ जङ्गलको बिचमा, आनन्द राम्रो ठाउँ रहेछ, त्यही भएर राम्रो ठाउँ रहेछ, त्यही भएर नि यो अलिअलि भाइरल भए। बहिनी भाइरल रोड भनेको कुन हो? यहाँ जुगीपानीमा छ अरे नि त। यसो जिस्किदियो कि बहिनीहरूलाई, अब बुढो मान्छे। मजा आइरहेछ है, शीतल रहेछ, आनन्द होइन, पुरै पिच बाटो, अनि त्यही भएर पनि पुरै भाइरल रोड भइरहेको।
होइन गाइज, ल के भन्छ, भाइरल रोड पनि अलग घुमियो। ल भाइरल रोडमा हिँड्दैछु म, फेरि फर्किँदैछु भाइरल रोडमा। अब कस्तो कस्तो अब ल यहाँ पनि ल टक्क लगाएर भाइहरूले दामी क्यामेरा ल्याएर खिचिरहेको रहेछ। ऊ हो, गुड गुड गुड, यही भएर रहेछ भाइरल भएको होइन यो रोड। बहिनीले के भन्दैछ है, जिस्क्याउँदैछ पुरै। के छ? हाँ, भ्लगको नाम ड्याडसन भ्लग है, सर्च गरेर हेरिदेऊ न भाइ हो यार। हाँ, सब्सक्राइबर भर्खर दम्म कतिवटा 10वटा भएछ, 10वटा भएछ भिडियो हालेको। कुन छ तपाईँहरूको? अझै? ल मेरो ड्याडसन भ्लग चाहिँ मेरो 6-7 महिना भयो, मेरो 1.5 महिना जति भएको छ कि। मेरो नि गर, म नि गरिदिन्छु है, हामी सपोर्ट गर्नु पऱ्यो नि त एकले अर्कोलाई होइन। ड्याडसन भ्लग गर, अजय भ्लग होइन। कहाँ तिमीहरू गर्ने है? ए बसन्तपुर हो। ल ल ल ल ल ल भाइ लाग्यो है, अन छ। ओ कस्तो ह्यान्डसम देख्यो भाइहरूलाई यार है। कहाँबाट आएको भाइहरू? युट्युब च्यानलको नाम ड्याडसन भ्लग हो क्या। भर्खर मैले 1.5 महिना भएछ खोलेको, ट्राई गर्दैछु, सिक्दैछु। ल लाग्यो है त। ल गाइज है, भाइरल रोडमा चाहिँ गएर चाहिँ अलिकति यसो घुमघाम गरेर बहिनीहरू भाइहरूसँग पनि गफ गरेर आएँ, मजा भयो।